क्रममा म यस रामधुनी नगरपालिका वडा नम्बर 8 का वडा सदस्यज्यूहरू क्रमशः चन्द्रमाया विक, दुर्गा भट्टराई चौधरीज्यू, रामधुनी नगरपालिका इन्जिनियर, म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसनगणकै क्रममा नेकपा सुनसरीका आदरणीय नेता श्री रामप्रसाद मेहताज्यू, उहाँको पनि आगमन भएको कुरा छ, उहाँलाई पनि म यसैगरी आसनगणकै क्रममा जोड्न गइरहेको छु। आसनगणकै क्रममा प्याब्सन प्रदेश नम्बर 1 का सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्याब्सन प्रदेश नम्बर 1 का जिल्ला अध्यक्षज्यूहरू क्रमशः सुनसरी विष्णु प्रसाद कोइरालाज्यू, मोर तेह्रथुम प्रेम खड्काज्यू, शङ्खसभा छिरिङ पूर्ण प्याब्सन प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरूलाई पनि अग्रभागमा आएर आदरणीय अध्यक्षज्यू तथा पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म उपस्थित आफ्नो यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस प्याब्सन नमुना बस्तीको निर्माणको विषयलाई लिएर अध्यक्ष श्री नारायण घिमिरे तथा उहाँ यस प्याब्सन नमुना बस्ती निर्माणको संयोजक पनि हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्री माननीय रामकुमारी चौधरीज्यू, प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री, आजका विशिष्ट अतिथि माननीय शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका संघीय सांसद, प्रतिपक्षी दलका नेता, विभिन्न नगरपालिकाका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, प्याब्सन प्रदेश समितिका पदाधिकारी, क्षेत्रका यस जिल्लाका विभिन्न यो नमुना बस्तीको डिजाइन गर्ने आर्किटेक्ट महोदयहरू उपस्थित, सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सङ्घीयतामा प्रवेश गरेसँगै नयाँ सरकारको गठन भएसँगै समृद्ध नेपाल र सुखी नेपालीको नारा, समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा हाम्रो पनि भूमिका रहोस् भन्ने अभिप्रायले।